दाइको घरबाट हो यो चाहिँ। फाइनली केरा चाहिँ एउटाले पुग्यो कि मलाई। यो कुन केरा हो दाइ?
यो के कुन केरा भन्थ्यो यो? चिनी जम्बु हो कि के भन्थ्यो यार?
फाइनली माछा चाहिँ पारिसकेको छ दुई तिनवटा टक्क भतिजलाई।
यो अगाडि
फाइनली यहाँ बुदानै बुदान पर्यो। यहाँ क्र्याप पनि छ।
तिनवटा पऱ्यो।
ओए तिनवटा पर्यो है जालमा। माछा लगभग हामीले एक छाक मारिसकेको छ। बवाल भइरहेको छ केटा हो। म चाहिँ फेरि पौडी नखेल्ने आज। कस्तो मिठो हुन्छ यार यो चाहिँ। यहाँ दाजु खोलामा पौडी पौडी खेलेर थकाइ लाग्यो भन्नुभएको होइन दाइ?
एकदम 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 थकाइ लाग्यो। अनि चढाइ खाँदैछ।
एकदम थकाइ लागिरहेको थियो।
त्यही त भने है। अब यो खाएर एनर्जी पावर बढाउनुपर्छ। यो चाहिँ खतरा फेरि स्टामिना आउँछ कि एनर्जी पावर हो। छ्याङ खाना आउँदैछ है, यस्तो छ यहाँ छ्याङ चाहिँ। पुजारी खतरा तल
निगाले चोसो मलाई वहाइ आलु निगाले टक्क।
आप्पा राख्ने जम्मै मुला। टक्क यहाँ ढेँडो बनाइरहेको छ अब खानाको लागि।
ट्याक्क यहाँ चाहिँ म बनाइरहेको छु केटाहरू।
तिन चारजनाले ओह्राल्न परिरहेको छ यार यो ढेँडो त आमा। फाइनली टक्क बनाएर यहाँ तरकारी बनाउँदैछु अब। आलु टक्क चौचौको सुप हुँदैछ। हाम्रो चाहिँ फेरि यस्तो छ है जाँड चाहिँ। यो चाहिँ बियरभन्दा कडा छ केटा हो। कस्तो बवाल छ यार आम्बो क्र्याप त। हेलो नमस्ते सबैलाई, मेरो भ्लगमा स्वागत छ। फाइनली टक्क फेरि आज पनि हेटौँडा जाँदैछु। टक्क भतिज र म। के भनिदिनु त भतिज?
एकदम अब त्यो रेस हुन्छ, अब त्यही हो, 3-4 घन्टामा पुगिन्छ होला घर त्यही।
अब हामी चाहिँ स्कुटरमा जानु लाग्यो टक्क पारेर। आज मेरो चाहिँ साइक्लिङ जाने प्लानिङ थियो। टक्क पानी पनि परिरहेको छ, फेरि के हुन्छ हेर्दै गरौँ ल। अब स्कुटर बनाउँदैछु, प्लग गएको रहेछ। त्यही हो, अब हेरेर इन्जोय गरिदिनुहोस् होला। यहाँबाट चाहिँ छोटो मिठो भिडियो बनाउँछु म। त्यही हो, ठेङ्गन आइपुगिसक्यो है, मेरो घर आइपुगिसक्यो। अब फाइनली हामी ठेङ्गनबाट हिँड्दैछु भतिज र म टक्क। अब यो चाहिँ लटरम्बेश्वर आइपुग्न लाग्यो हामी चाहिँ लगभग। यति राम्रो बनाना रहेछ यो चाहिँ। टक्क खाने भनेर विचार गरेको सबै बुकिङ भइसकेको रहेछ। काठमाडौँ लैजाने रे, पैसा तिरिसकेको रहेछ, एउटा पनि खाना मिलेन के। त्यही हो, यस्तो दामी रहेछ केरा चाहिँ। फाइनली टक्क खाना पाउँदैन भनेर त दाजुले दिनुभयो दाजु। त्यही हो।
यस्तो केटाहरू आउनु गर्ने कति कति मत नखानु।
ल लौ न, लौ खाऊ त, लौ पनि खाऊ ल।
बकर खाइछ नखानु।
कस्तो दामी केरा। फाइनली केरा चाहिँ एउटाले पुग्यो कि मलाई। जम्मा दुईवटाको 50 रुपियाँ मात्र लिनुभयो, एउटाको 25 रुपियाँ पऱ्यो है गाइज। हाम्रो गाउँमा आउनु पऱ्यो केरा हो। केरा खानलाई यस्तो केरा पाइन्छ अर्ग्यानिक टक्क। ल केरै खस्यो यार फाइनली। यो कसरी खाने अब? सफा गरेर खान मिल्छ? मिल्छ होला है।
खानु न अब, यताको मात्र खानु न।
ल आधी तिमी खाऊ। ल एउटाले अगायो कि अघिको केराले अगायो यार मलाई त। कुन केरा रे यो?
यो मेप्रा
खरानी केरा रे यो।
दोस्रो केरा के
धुसरी केरा रे, धुसरी। फाइनली केरा खाएर चाहिँ अब गन्तव्यतिर लाग्यो। अब फेरि अब यहाँदेखि कति मिनट, 10 मिनट होला अब है घर पुग्नलाई। फाइनली म चाहिँ टक्क घर आइपुग्यो। यहाँ घरमा चाहिँ फेरि टक्क यहाँ चाहिँ फेरि मेरो हाम्रो यो रुख कटहरै कटहर फलिरहेको रहेछ। आम्बो कति धेरै यार कटहर त, यस्तो बवाल रहेछ कि कटहर। टक्क हाम्रो घरमा पनि पोर्क पालेको रहेछ। यो चाहिँ पिक हो, पिक। ओइ दुईवटा रहेछ। यहाँको लोकल हो फेरि यो चाहिँ। कस्तो पहेँलो छ यार यो त, कालो हुनुपर्ने अझ। ओइ कति राम्रो पिक पिक, कति सफा छ यार। यसरी पाल्नु पऱ्यो क्या। अरू खोरहरू त पुरै त्यो हुन्छ क्या, त्यो गन्दा फोहोरहरू हुन्छ। यो चाहिँ खोर चाहिँ एकदम सफा रहेछ है। दाइ कस्तो लाग्यो? फाइनल घर आइपुग्यो है।
एकदम
म चाहिँ आएर पनि दाइलाई लिन गएको थिएँ माथि घुम्तीसम्म। आम्बो कटहर त कति छ है, बवाल छ, यत्रो यत्रो हुन्छ गाइस यहाँको कटहर।
हो।
भुइँ कटहर, ए भुइँ कटहर रे रुख कटहर। फाइनली टक्क आज पनि टक्क गाउँमा आएर पनि फिसिङ भ्लग आज पनि टक्क है। कस्तो हुन्छ हेर्दै गर्नुहोस् होला। यहाँ छ फेरि भतिज छ टक्क। भतिजले चाहिँ आज जाल हान्छ है। अस्ति भतिज हो यो फेरि यहाँ बुदाना माछै माछा पारेको चाहिँ फेरि हान्नुपर्छ आज केटा हो। टक्क फाइनली हाम्रो चाहिँ यो चाहिँ बारीमा चाहिँ टक्क केरा आफ्नै घरमा पाकिरहेको रहेछ, बोटमै पाकिरहेको छ फेरि है।
हजुर हो।
ओइ केटा हो, मैले पनि खान लागिरहेको छ अब केरा टक्क लगाएर। यो कुन केरा हो दाइ?
यो के कुन केरा भन्थ्यो यो? चिनी जम्बु हो कि के भन्थ्यो यार?
चिनी जम्बु केरा, त्यो चाहिँ बवालै छ। फाइनली माछा चाहिँ पारिसकेको छ दुई तिनवटा टक्क भतिजलाई।
यो अगाडि
फाइनली यहाँ बुदानै बुदानै पऱ्यो। यहाँ क्र्याप पनि छ।
तिनवटा पऱ्यो।
ल ल ल
ओइ तिनवटा पऱ्यो है जालमा।
कहाँ गयो एउटा?
ल ल
त्यहाँ दुईवटा रहेछ, एउटा खोइ त।
यहाँ
ए त्यहाँ एकैचोटि तिनवटा परेछ यार।
माछा बेला
फाइनली केटाहरू माछा पनि मार्दैछ, पौडी पनि खेल्दैछ। माछा लगभग हामीले एक छाक मारिसकेको छ। बवाल भइरहेको छ केटा हो। म चाहिँ फेरि पौडी नखेल्ने आज टक्क। ए दाइहरू पुरै पौडी खेलिरहनुहुन्छ, माछा पनि यहाँ मारिरहेको छ फेरि। बवाल हानिरहेको छ केटाहरूले। फाइनली हामीले चाहिँ टक्क टाटा पोलेर खाँदैछु। कस्तो मिठो हुन्छ यार यो चाहिँ। यहाँ दाजु खोलामा पौडी खेलेर थकाइ लाग्यो भन्नुभएको होइन दाइ?
एकदम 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 थकाइ लाग्यो। अनि चढाइ खाएर
एकदम थकाइ लागिरहेको थियो।
त्यही त भने है। अब यो खाएर एनर्जी पावर बढाउनुपर्छ। यो चाहिँ खतरा फेरि स्टामिना आउँछ कि एनर्जी पावरको चाहिँ बवाल छ यो टाटा भन्ने चाहिँ। यसको नाम चाहिँ फेरि टाटा है, टाटा। हामी चाहिँ टक्क फिसिङ भ्लगबाट आएको टक्क यहाँ हाम्रो घरमा चाहिँ बनानाहरू यसरी पाकिरहेको छ। खस्यो बनाना, ए बनानै बनाना। फाइनली टक्क हामी चाहिँ खतिवन बजारमा आइपुग्यो। हामीले टक्क पूजाको लागि यहाँ किनमेल गर्न आएको। यहाँ तरकारीहरू छ, बन्दाकोपी सबै, त्यहाँ छ आलु। हाम्रो बजारमा चाहिँ यस्तै पाइन्छ। मौरी चाहिँ कति छ यार यहाँ। तरकारी पसलबाट चाहिँ फेरि माटोको भाँडा पसलमा आइपुग्यो। हाम्रो यो बत्ती बाल्नको लागि चाहिँ यो माटोको भाँडा लिनुपर्ने हुन्छ। कस्तो कस्तो साइजको रहेछ हेर्नुहोस् त दाइ भाँडाकुँडाहरू।
यस्तो रहेछ यार।
साइज त एउटै हो सबै।
एउटै साइजको हुन्छ हो।
फुट्न थाल्यो रहेछ यार।
यहाँ पनि रहेछ है। हामीलाई चाहिँ यस्तै चाहिरहेको छ गाइस, यही लिनेवालामा छ हामीले चाहिँ। हेर्नुहोस् त दाइ, यहाँ तेल लिन आइरहेको छ। फाइनली माटोको भाँडाबाट पनि हामी तेलको फ्याक्ट्रीमा आइपुग्यो। फाइनली यस्तो तोरीको तेलबाट बनाउने रहेछ।
मेसिनहरू पनि
मिसिनको पनि मैले देखाइसकेको छु। यो चाहिँ तोरी रहेछ क्या दाइ।
यस्तो रहेछ यहाँ चाहिँ।
यसलाई यसरी पार्ने रहेछ। कस्तो कालो देख्ने रहेछ फेरि है।
त्यो कालो पाकेको।
हामीले फाइनली लिइसक्यो तेल चाहिँ। टक्क फाइनली हामी टक्क अब सामान किनेर टक्क यहाँ छ्याङ खान आउँदैछ है। यस्तो छ यहाँ छ्याङ चाहिँ। म चाहिँ टक्क यहाँ गर्मीले पसिनै पसिनो भइरहेको छ यार।
कम्बल जला अब कम्बल पूजा कुमुन्दाला कोम वाबा
यहाँको हाइवे चाहिँ यस्तो छ। फाइनली टक्क यहाँबाट चाहिँ यस्तो भ्यू देखिन्छ। मेरो दाइको घरबाट हो यो चाहिँ। टक्क दाइको घर चाहिँ यो।
के हो बाइक हो बुझेन फोनको जायो है।
अम्बो दाइहरू त्यहाँ छ टक्क, सम्धिहरू यता आनन्दले छट्ट छ। त्यही हो, सनसेट पनि हुन लागिरहेको छ यहाँ। यहाँ खतरामा आउँछ यहाँ, कसम भ्यू छ यस्तो बवाल भ्यू। टक्क यहाँलाई चाहिँ सकुन्दै गरम पछि टक्क यहाँलाई दिने चाहिँ कटरै कटर दिने यार, खतरा कटर। मेम्नी चाहिँ मलाई थाहा पाएको जम्मै। यहाँलाई तिमीले टक्क तिनी पूजा आएन पनि पराङ है, खतरा हो त्यो पूजा रे खतरा तल।
याङला मेम्नी गरे चोसो मुला वहाय आल्नी गरे टक्क।
आप्पा राङ्नी जम्मै मुला। फाइनली जजुबा हाल्दा स्याप्चिङ है, यसले मिन्ती कुरा हाले।
राजेश ब्लोन्ड्रो गान्ना पुजारी हाबर टक्क मलाई भिडियोहरू तिकै बाङ्सी तिकै हाले मलाई च्यानलले युट्युब च्यानलले जब जम्मै चाहिँ सब्सक्राइब लबाङले हाले बङ्गलोमा हाले जेल्ला च्यानलले जम्मै चाहिँ सब्सक्राइब लबाङले पेबा ल है आज तामा पनि अरे मलाई च्यानलले जसो हालेको राम्रो भएछ जम्मै चाहिँ सब्सक्राइब लगाउँछ त्यही हो। टक्क फाइनली हामीले चाहिँ टक्क यहाँ ढेँडो बनाइरहेको छ अब खानाको लागि।
ट्याक्क यहाँ चाहिँ म बनाइरहेको छु केटाहरू।
3-4 जनाले ओह्राल्न परिरहेको छ यार यो ढेँडो त आम्मा कति मिठो होला है।
हेर्नु है यहाँ कस्तो गर्छ अब, यसरी गर्नुपर्छ होइन, यस्तो गर्नुपर्छ।
अनि
अब यता पनि फेरि दोहोरै हो होइन,
ओहोर दोहोर गर्नुपर्ने होइन
त्यही भएर मिठो हुन्छ अनि लोकल हो।
लोकल। फाइनली टक्क बनाएर यहाँ तरकारी बनाउँदैछु अब। आलु, कौली, प्याज, बन्दाकोपी हाम्रो पाहुनाहरूलाई, पाहुना भन्नाले त्यो पुजारीहरूलाई टक्क पारेर काउली यहाँ ल्याउँदै हुनुहुन्छ। यस्तो छ। के छ? ठिक छ? बाजेले भिडियो बनाएर आएको छ ल यहाँ ल। म चाहिँ बिजी फेरि बाजे पनि भइसक्यो। मेरो घरमा टक्क तरकारी बनाउँदैछु। आलुको चाहिँ फेरि टक्क बोक्न नछिन्ने रहेछ कि यता चाहिँ टक्क पारेर। ए टक्क यार अब 1 घन्टाभित्रमा जसरी भए पनि खाना रेडी गर्नुपर्ने हुन्छ। अब पर्सि चाहिँ हामी काठमाडौँ आउँछौँ टक्क पारेर। त्यही हो। हेलो नमस्ते सबैलाई, मेरो भ्लगमा स्वागत छ। फाइनली टक्क आज चाहिँ पूजा सकेर हामी फिसिङ भ्लगमा खोलातिर टक्क जान लागिरहेको छ। अब दाईहरू हुनुहुन्छ।
हामी चाहिँ माछा मार्न जान लागेको हो, भान्जा पनि यहाँ छ होइन, टक्क लाएर माछा मार्ने हो।
कस्तो लागेर भन्छ बाबु?
टक्क।
एकदम रमाइलो लागिरहेको छ टक्क।
अब टक्क भ्लगमा हाल्न सकिन्छ होला यो चाहिँ, चट्ट हेरेर इन्जोय गरिदिनुहोस् होला। त्यही हो। फाइनली हाम्रो आगो चाहिँ बल्दैछ। अब त्यो तरकारी बनाउनुको लागि फिसिङ गर्नको लागि अब केटाहरू चाहिँ यहाँ छ टक्क, कोही पखाल पुखुल गरिरहेको छ, गङ्गडा सङ्गडाहरू माछा साछा टक्क जाँड बढाउँदैछ कोहीले जाँड खाने आगो। यो मैले चाहिँ आगो फुक्या हो। आजको फिसिङ भ्लगमा चाहिँ टक्क अब पहिला चाउचाउको सुप हुन्छ होला। यहाँ कराई बसालिरहेको छ, कालो कराई।
यहाँ लसुन पनि यो केलाइरहेको छु।
ए केटाहरू लसुन ससुन केलाउँदैछ। पहिला चाउचाउ फाइनली टक्क
अब पिन्ने
पाक्दै गरौँ ल, हामी खाँदै गरौँ।
चाउचाउको सुप हुँदैछ। हाम्रो चाहिँ फेरि यस्तो छ है जाँड चाहिँ, यो चाहिँ बियरभन्दा कडा छ केटा हो।
हरूसँग हिँड्दा खोइ केटाहरू के थियो, हिँड्न चाहिँ हिँड्न थियो साँच्ची नै हो।
फाइनली टक्क केटाहरूले अब चपस्टिक पनि बनाएको छ। मैले चाहिँ चाउचाउ रेडी बनाइसकेको छ, सुपवाला टक्क खाने हो।
कसम भने मैले देखेको हो।
त्यो केटाहरू कस्तो लाग्छ आजको फिसिङ भ्लग?
एकदम रमाइलो,
एकदम एकदम।
बवाल छ है। अब चाउचाउ चाहिँ खानु त केटा हो कसरी खाने रहेछ। अब चम्चा छैन, अब लट्ठीको बनाइरहेको छ चम्चा चाहिँ।
चम्चा छैन, हातले एकचोटि म टेस्ट गरेर हेर्छु ल।
ए चपस्टिक ठिक रहेछ।
बबाल, कसम कस्तो टेस्टी यार।
कस्तो रहेछ भान्जा बाबु?
दामी मामा,
बवाल छ है।
दामी छ।
ल अब बिस्तारै खानुपर्ने हुन्छ।
ल
म पनि टक्क यसरी खान्छु अब।
टक्क हामीले चाहिँ खाइदिएको गाइजहरू ल, टक्क खाइदिएको यता मामा टक्क खानु भइरहेको छ टक्क होइन, टक्क खानु भयो।
एकदम एकदम
दामी छ मामा होइन?
बवाल मिठो भएछ यार।
बबाल बबाल।
फाइनली हामीले टक्क बनाउँदैछ क्र्याब। कस्तो बवाल छ यार क्र्याब चाहिँ, कस्तो बवाल बनाउँदैछु।
बिहान मर्निङ वाक गरेको थिएँ। त्यही भएर म
ए बवाल भयो है। केटाहरू यहाँ बसिरहेको छ आनन्दले टक्क।
भान्जा र म को अल्गो होला है।
फाइनली हामीले क्र्याब चाहिँ यस्तो बनाउँदैछु। आम्बो बवाल भएर आउँछ। खोला चाहिँ यस्तो छ, भ्यूहरू चाहिँ यस्तो देखिन्छ। आम्बो
अहिले त पैसा छ भने 16 वर्षको केटी पनि आउँछ है फेरि।
केटा फाइनली टक्क पाक्यो। अब यसको चाहिँ यस्तो भएको छ यार, रातो भएको छ। यो कति मिठो होला क्या, अर्ग्यानिक टक्क। आम्बो कस्तो बवाल छ यार, बवाल छ। कसरी खानुपर्छ रे यसलाई?
हजुर
यसलाई यो क्र्याबलाई कसरी खानुपर्छ?
टक्क मामा अब।
टक्क लाएर क्र्याम क्र्याम हान्नुपर्छ।
टक्क लगाएर है। कस्तो बवाल छ यार आम्बो क्र्याप त।
यो हेर्नु त, बाफ्रे।
आम्बो खुट्टा त है।
डेन्जर छ, डेन्जर ठुलो छ कि।
यत्रो।
अब खानुपर्छ ल, हेरेर इन्जोय गरिदिनुहोस् होला।
यो मलाई ल।
हेलो नमस्ते सबैलाई। फाइनली हामी चाहिँ टक्क अब काठमाडौँ फर्किन लागिरहेको छ। गाउँको पूजा सकेर टक्क अब मेरो स्कुटर चाहिँ यहाँ कोइल स्टार भइरहेको छ। टक्क स्कुटर चाहिँ कस्तो फोहोर भइरहेको थियो यार। अब काठमाडौँ गएर एकैचोटि सफा गर्नुपर्ने हुन्छ। त्यही हो, बाहिरमा टक्क आनन्दले अब बिस्तारै जानुपर्ने हुन्छ। लगभग बिहानको 7-8 बजिसक्यो। हामी चाहिँ अब टक्क निस्किन लाग्यो। त्यही हो, ब्याक टु काठमाडौँ। फाइनली हाम्रो टक्क सुरुङ मार्ग चाहिँ यो हो, फर्स्ट ट्र्याकको कन्स्ट्रक्सनको कामहरू भइरहेको छ पुरै फुल्ली। हामी लेन डाँडा यो चाहिँ कस्तो बवाल छ आम्बो।